प्रदेश सभा गठन भएको 2 वर्ष पुग्न लाग्दा पनि चारवटा प्रदेशले अहिलेसम्म आफ्नै नाम र राजधानीको टुंगो लगाउन सकेका छैनन्। यसले प्रदेश राजधानी आफ्नो क्षेत्रतिर तान्ने नेताहरूको शक्ति स‌ंघर्ष मात्र होइन, नेतृत्वको कमजोर निर्णय क्षमता पनि प्रदर्शित भइरहेको छ।
सात प्रदेशमध्ये अहिले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशले नाम र स्थायी केन्द्र तय गरिसकेका छन्। तर चारवटा प्रदेशको नाम र राजधानीबारे अहिलेसम्म तानातानै चलिरहेको छ। नाम र राजधानी अनिर्णित रहेका मध्ये प्रदेश 2 बाहेक 1, 3 र 5 मा संघीय संसदमा 2/3 रहेको नेकपाकै बहुमत छ। तर नेताहरू बीचमै आफ्नो क्षेत्रमा पार्ने दाउपेच चल्दा प्रदेशको नाम र राजधानी भाषणबाजी र समिति गठनमै अल्झिएको छ।
यो विशेष समितिले आफ्नो अन्तिम प्रतिवेदन लगभग अब बनाइसकेको छ। तैपनि अहिले लास्टमा यो समितिका मान्छेहरू, समितिका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले एकचोटि भारतको चण्डीगढको राजधानीको अवस्था हेरेर आउने र त्यस पछाडि चाहिँ अनि उहाँहरूले प्रतिवेदनलाई अब फाइनल गर्ने भन्ने हिसाबले रोकिनु भएको छ।
संविधानको धारा 295 मा प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतबाट हुने व्यवस्था छ। थरीथरी स्वार्थ र मतका बीच सही निर्णय लिने क्षमता नेतृत्वले देखाउन नसक्दा पनि प्रदेशहरूले नाम र स्थायी राजधानी पाउन सकिरहेका छैनन्।
मूल कुरामा भन्दा पनि सहायक सहायक कुरामा झगडा गर्ने खालको प्रवृत्ति पार्टीहरूमा छाएको होला। किनभने पार्टीमा त यतिखेर 7वटा मध्ये 6वटामा त एउटै दलको सरकार छ, हैन, उसको बहुमत पनि छ। त उसले यदि प्रयत्न गर्ने हो, खोज्ने हो भनेदेखि यो यति ढिला हुने प्रश्नै होइन। यसले चाहिँ जनतालाई अलिकति दुःख पाउने, खर्च अलिकति ज्यादा हुन जाने, मफतको झन्झट हुने, यो चाहिँ हुन जाने हुन्छ।
संघीयतालाई स्थायित्व दिन प्रदेशको संरचना संस्थागत हुन जरुरी छ। प्रदेश संस्थागत हुन नाम र राजधानी यकिन हुनपर्छ। तर नाम यकिन नहुँदा सवारी साधनका नम्बर प्लेट, चालक अनुमति पत्र लगायतका काम प्रभावित भइरहेका छन् भने प्रदेशका राजधानी तय नहुँदा अस्थायी भौतिक संरचनामा मुकाम चलाउनु परेको छ। कान्तिपुर समाचारका लागि बुटवल सहकर्मी अमृता अनमोल र क्यामेरामा राजेन्द्र महर्जनका साथ ज्ञान न्यौपाने, काठमाडौँ।